नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता गठबन्धनको घिनलाग्दो राजनीति फेरि सुरु भएको छ। साथीहरू, आज संसदीय कार्यालय नेपाली काङ्ग्रेस र नेकपा एमालेको संसदीय कार्यालयमा सम्पूर्ण सांसदहरूलाई बोलाएर एउटा खाली कागजमा हस्ताक्षर सङ्कलन गरिरहेको छ नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्नो संसदीय कार्यालयमा। यो किन त? किन त भन्दाखेरि अहिले संसदमा रहेका उपसभामुख इन्दिरा राणा मगरलाई अभियोग लगाउनको लागि, महाअभियोग लगाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुखमा निर्वाचित इन्दिरा राणा मगरलाई अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर महाअभियोग लगाउने तर्खरमा रहेको छ। अब यो महाअभियोग किन लगाउने भन्ने कुराहरू जनताले बुझ्नुपर्नेछ। खासमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सभामुख उपसभामुखको आचरण ठिक नभएको भनेर महाअभियोग लगाउने तयारी गरिरहेको छ। कारण यही खुलाएको छ। तर वास्तविक कारण यो होइन साथीहरू, वास्तविक कारण अर्कै छ, गोप्य कारण अर्कै छ। यसरी बुझ्नुहोस्। कारण हो संवैधानिक परिषद। संवैधानिक परिषदमा मुख्य गरी सत्ता पक्ष र प्रतिपक्ष गरी जम्मा 6 जना सदस्यहरू रहेका छन्। सत्ता पक्षको 3 जना र प्रतिपक्षको 3 जना। सत्ता पक्ष र प्रतिपक्ष गरी 6 जना सदस्यहरू रहेकोमा ती सदस्यहरूमा एकजना सदस्यको छ संसदको उपसभामुख, जो अहिले इन्दिरा राणा मगर हुनुहुन्छ। हो, इन्दिरा राणा मगर हुनुहुन्छ। त्यो 6 जना रहेको संवैधानिक परिषदबाट चाहिँ संवैधानिक निकायहरूमा नियुक्ति गर्ने व्यवस्था छ। संवैधानिक निकायमा विभिन्न पदपूर्तिहरू गर्ने व्यवस्था छ। त्यसले चाहिँ संवैधानिक परिषदबाट बहुमत प्राप्त भएको हुनुपर्छ। जस्तो 6 जनामा 4 जना चाहिँ को मत प्राप्त भएको हुनुपर्छ संवैधानिक नियुक्ति पाउनका लागि संवैधानिक निकायहरूमा। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको मनोमानी त्यो संसदको संवैधानिक परिषदमा बहुमत पुर्याउन अप्ठ्यारो परेको छ, तगारो बनेको छ इन्दिरा राणा मगर, सभामुख उपसभामुख इन्दिरा राणा मगर हो। इन्दिरा राणा मगरलाई हटाएमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले संवैधानिक निकायहरूमा आफ्नो मान्छेहरूलाई मनोमानी तरिकाले नियुक्ति गर्ने बाटो एकदम खुलस्त, सजिलो, सरल रहने अवस्था छ। यसले गर्दाखेरि संवैधानिक निकायहरूमा पदपूर्तिका लागि संवैधानिक परिषदबाट एकजना सदस्य जो उपसभामुख रहेको छ इन्दिरा राणा मगर, इन्दिरा राणा मगरलाई हटाउनै पर्नेछ। त्यसले गर्दाखेरि इन्दिरा राणा मगरलाई केवल आचरणको खोट लगाएर बहाना गरेर अहिले हटाउन, महाभियोग लगाएर हटाउन खोजिरहेको अवस्था छ साथीहरू। यसरी है त। अब अहिले मुख्य गरी प्रमुख निर्वाचन आयुक्त पद खाली रहेको अवस्था छ। त्यही खाली पदलाई पदपूर्ति गर्नका लागि पनि अहिले तुरुन्तै पदपूर्ति गर्नुपर्ने अवस्थाले गर्दा पनि अब संवैधानिक परिषदमा बहुमत नपुगिनेछ, किनकि उपसभामुख इन्दिरा राणा मगर हुनुहुन्छ। इन्दिरा राणा मगर हुन्जेलसम्म प्रमुख निर्वाचन आयुक्तमा नियुक्ति गर्न सक्ने सम्भावना छैन। त्यसले गर्दाखेरि तुरुन्तै संवैधानिक निकाय अन्तर्गत प्रमुख निर्वाचन आयुक्त पदपूर्तिको लागि हटाउनै पर्ने, इन्दिरा राणा मगरलाई हटाउनै पर्ने, तुरुन्तै हटाउनै पर्ने कारणले गर्दाखेरि अहिले महाअभियोग लगाउने तर्खरमा छ। भोलि आज महाअभियोग लगाउने, दर्ता गर्ने र भोलि निर्णय गर्ने प्रबल सम्भावना छ। अब यो संवैधानिक परिषदको मात्रै कुरा होइन, फेरि अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसमा सत्ता गठबन्धनले अब भागबण्डा पनि सुरु गरिसकेको अवस्था छ। संसदमा जो उपसभामुख रहेको छ इन्दिरा राणा मगरलाई, इन्दिरा राणा मगरलाई हटाएर अहिले काङ्ग्रेसले उपसभामुखमा दाबी गरिरहेको अवस्था छ। किनकि सभामुखमा अहिले देवराज घिमिरे जो एमालेको हुनुहुन्छ भने अब काङ्ग्रेसबाट एकजना महिला अथवा जनजाति अथवा मधेसी कोही एकजना चाहिँ तपाईँको काङ्ग्रेसबाट उपसभामुखको रूपमा नियुक्त हुनेछ। यसरी भागबण्डा लगाएको छ। फेरि यता के भइरहेछ, राज्य व्यवस्थापन सुशासन समितिमा रामहरिले चाहिँ राजीनामा दिएसँगै अब त्यो पद खाली रहेकोमा त्यसमा चाहिँ एमाले दाबी गरिरहेको छ अथवा एमालेको नियुक्ति हुनेछ।
एमालेको मान्छे चाहिँ अब रामहरिको ठाउँमा राज्य व्यवस्थापन तथा सुशासन समितिमा सभापति रूपमा रहनेछ नेकपा एमालेको तर्फबाट। यसरी भागबण्डा मिलाएको छ। ल यो सत्ता गठबन्धन आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि, आफ्ना पार्टीका मान्छे नियुक्ति गर्नका लागि, भ्रष्टाचार गर्नका लागि, भ्रष्टाचारलाई मौलाउनका लागि र प्रतिशोधको राजनीति गर्नका लागि सत्ता गठबन्धन तयार पारेको हो भनेर अहिले पुष्टि हुँदैछ। रवि लामिछानेमाथिको जुन प्रकारको राजनीतिक प्रतिशोध साधेको थियो र अहिले रासपाकै अर्का सांसद जो उपसभामुखको रूपमा रहेको थियो सदनमा, फेरि उसलाई हटाएर फेरि यिनीहरूले भागबण्डको रूपमा प्रतिशोध साधिरहेको अवस्था छ। ल हेर्नुहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो सत्ता गठबन्धन कुनै पनि हालतमा नेपाली जनताको पक्षमा छैन, नेपालको राज्य व्यवस्थापन सुशासनको पक्षमा छैन भन्ने कुरा फेरि प्रष्ट भएको छ। साथीहरू, तपाईँको विचार के छ? तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।